ल है, आज विशेष गरी पूजाको दिन, पूजा सकेर म चाहिँ टक्क अब
अनि आज आउँछ होइन।
पूजामा आज सेलहरूको व्यवस्था छ यस्तो। ल यस्तो छ। यो चाहिँ हाम्रै भगवतीको एकदम होइन। हाम्रो स्कुलको चाहिँ यो बर्खाको कारणले गर्दा चाहिँ होला ट्याक्सीमा, कोही बेला बाइकमा गइन्छ, कोही बेला ट्याक्सीमा। यो रिफा खोलाको घरहरूले चाहिँ बाढी आएर चाहिँ बाइकहरू पनि तर्न कठिन भएको
अहिले बिहान गएको होइन त, अनि अहिले गएको हामी।
यस्तो यस्तो कुराको पाइन्छ।
पासो।
सबै कुराहरू चेन्ज गरेर हरेक कुरो परिवर्तन हुन्छ।
आज झर्दैन।
हरेक खोला खुल्सी कहिले पनि परिवर्तन हुन्छ।
गाडी घरमा छ, गाडी घरमा छ।
अहिले हामीले गोतामे डाँडाको माथिल्लोबाट हुँदै यात्रा चेन्ज र रमाइलो छ सबै। कहिले गाडीमा, कहिले रुखमा बसेर पनि, कहिले मुनि बसेर पनि, कहिले साइकलमा जाने, कहिले हिँडेर, कहिले बाइकमा, कहिले पछाडिमा, कहिले अगाडिमा, यस्तै चलेको छ मान्छे। माई गाउँपालिका भन्छ मोबेङ।
आमालाई गाडी कुदायो भने होइन बहिनी,
सबै कुरा चेन्ज गरेर बनाएको यहाँको जनजीवन चाहिँ यस्तै छ, कठिन भएको।
टाढा मलाई सास आउनै डर लाग्छ।
बर्खा लाग्यो भने हुर्देक लागेर आउँछ, निराश लागेर आउँछ, यस्तो छ। त्यो पनि चलिरहेछ। खोला खुल्सी यस्तै यस्तै नै भएको छ। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। तर पनि यो मन थाकेको छैन, पैताला थाकेको छैन, खुट्टा थाकेको छैन, गर्ने काम जारी रहेको छ। सायद त्यस्तै एउटा जिन्दगी हो। अब हरेक चिजहरू स्थायी पनि हुँदैन। यो बाढी पनि एकैछिन मात्र हो, एकैछिनमा सुकिहाल्छ। त्यसैले दुःख पऱ्यो भन्दैमा पनि सुख आउनुपर्छ भन्ने रहेको छ। दुःख पनि एकछिन सुख भइहाल्यो भने नआत्तिनुपर्छ, सुख एकैछिन दुःख दुःख जिन्दगी मान्छेको यात्रा यस्तै रहेछ। यसरी नै जिन्दगी चाहिँ चलिरहेको छ। यस्तै यस्तै दैनिक अपडेट तपाईँहरूलाई दिइरहेको छु। हेर्नुहोला आफ्नो गाउँ आफ्नो ठाउँको, कोही बेला मोबाइलबाट, कोही बेला ड्रोनबाट, कोही बेला डिएसएलआरबाट चाहिँ आइरहेको छ। सब्सक्राइब गरेर हेर्नुहोला।
त्यो दिन राति
अहिले हामी चाहिँ
ए।
विशेष गरी मोबाइलको गतिविधिको बारेमा चाहिँ भागहरू।